नमस्कार, कार्यक्रम निगरानीमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम निगरानीमा रहेर कुनै पनि विषयवस्तुको गहिराईसम्म पुगेर छलफल गर्नेछौँ। पछिल्लो समय अब निर्वाचनको माहौल छ, देशभर उम्मेद्वारहरू घर दैलोमा जुटिरहेका छन्। यो बीचमा उम्मेद्वारको चुनावी एजेन्डा के छ, घोषणापत्र के छ, जनताको समस्या के छ, आज हामी त्यो विषयमा पनि चर्चा गर्नेछौँ र हामीले निर्वाचन केन्द्रित विषय पनि चर्चा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। आज निर्वाचन केन्द्रित विषयमा कुराकानी गर्नको लागि अथवा चितवन 2 को चुनावी उम्मेद्वार हामीसँग हुनुहुन्छ, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट हुनुहुन्छ प्रकाश बहादुर पाण्डे। उहाँसँग रहेर आज हामीले प्रलोपाको घोषणापत्र, उहाँको चुनावी एजेन्डा र समग्र चितवन 2 को बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद छ सुनिल सर।
चितवन 2 भन्ने बित्तिकै राष्ट्रिय रूपमा अहिले चुनावी माहौल हेर्दाखेरि परिचित छ, हैन? त्यो चर्चाको बीचमा तपाईँको उम्मेदवारी चाहिँ कहाँनिर हराइरहेछ?
होइन, त्यो चर्चाको बीचमा मेरो उम्मेदवारी हराइरहेछ भन्दा पनि हामी जनताको बीचमा गइरहेछौँ, प्रत्येक जनताको घर दैलोमा गइरहेछौँ। प्रत्येक आमा बुवा जेनजी भाइ बहिनीहरूले आशीर्वाद दिनुभएको छ, सबैले हाम्रो एजेन्डा मन पराइदिनु भएको छ। हामी भर्खरै आज 86-87 दिनको यो पिरियडमा एउटा देशमा जेनजी विद्रोहपछि देशमा जुन खाले अवस्था सिर्जना भयो त्यसलाई निकास दिनका लागि हामीले प्रगतिशील लोकतान्त्रिक पार्टीको स्थापना गऱ्यौँ। यो ठुलै विद्रोह पश्चात नै स्थापना भएको पार्टी हो। त्यसो हुँदा हिजो हामीले व्यवस्था बदल्नका लागि हाम्रो जेनजी जुन उमेर थियो त्यहाँ हामीले खर्च गरेर त्यो व्यवस्था बदल्नका लागि हामीले सङ्घर्ष गऱ्यौँ र आज हामी यसरी यो अवस्था बदल्नका लागि, हैन, देशलाई समृद्धिको यात्रामा लानका लागि देशमा जति पनि जुन खाले चाहिँ भ्रष्टाचारले चाहिँ जरो गाडेर बसेको छ, भ्रष्टाचारलाई सफा गर्नको लागि र अहिले व्याप्त चाहिँ तपाईँको जुन व्यथिति, हैन, तपाईँको चाहिँ दण्डहीनता, हैन, अन्याय, जनताप्रति हुने अत्याचार, हैन, त्यसमा मलम मात्रै होइन, उहाँहरूलाई उन्मुक्ति दिनको लागि यो मेरो उम्मेदवारी हो। त्यसो हुँदा विशेष त हामीले अब जनताको अवस्था बदल्ने कुरा, आजको युवा पुस्तालाई यही देशमा बसेर यही देशमा स्वावलम्बी भएर बाँच्न सक्ने बनाउने कुरा, राष्ट्रप्रति आज देश सङ्कटको अवस्थामा छ, देशले निकास पाउन सकिराखेका छैन। अब कुनै दिन हामी यो आश्चर्य मान्न पर्दैन कि भोलि चाहिँ नेपाल चाहिँ ब्ल्याक लिस्टमा पर्यो अरे भनेर। त्यसो हुँदा अलिकति गम्भीर भएर प्रत्येक जनताको घर दैलोमा गएर हामी रामनगरको घर दैलो, हैन, हामीले वडा नम्बर 1 का, हामीले 11, 2, हामी सबै ठाउँमा पुगिराखेका छौँ।
जस्तै तपाईँ चुनावी प्रचारमा जाँदै गर्दाखेरि प्रलोपा अथवा आँखा चिन्ह लिएर जाँदा यो कसको पार्टी हो, यसको नेतृत्व कसले गरेको छ भन्ने प्रश्न चाहिँ उठ्छ उठ्दैन?
होइन, उठ्छ, प्रश्न उठ्छ।
पार्टी चिनाउन गाह्रो भएको छैन अहिले?
होइन, प्रश्न उठ्छ। एकाहात चाहिँ तपाईँको चाहिँ बुवा आमाहरूले सोध्नुहुन्छ, होइन, अब आँखा चाहिँ पहिला पनि एकचोटि देखिएकै आँखा हो, होइन। अनि अर्को कुरा के हो भन्दा आजको युग अलिकति सामाजिक सञ्जाल टेक्नोलोजीको युग, होइन, सबै कुराहरू भएका हुनाले मान्छे सबैलाई त्यो आँखा भन्ने चाहिँ जानकारी रहेछ। अब उम्मेदवार चाहिँ कस्तो हुनुहुन्छ, होइन, अब धेरैले चाहिँ मलाई यहाँ चिन्नुहुन्छ है। अब एक खाले चाहिँ तपाईँको चाहिँ यो समुदायमा, यो समाजमा
ल ठिक छ, प्रकाश बहादुर पाण्डे भनेको चाहिँ को हो, उसलाई किन भोट हाल्ने, उसका एजेन्डा के हो?
होइन, प्रकाश बहादुर पाण्डे भनेको चाहिँ जनताको सेवक हो। हिजोदेखि आजसम्म आधा जीवन बितिगयो, तर पनि जनताको सेवा गर्न हामीले छोडेनौँ। यहाँका भूमिहीन सुकुम्बासी, यहाँका किसान मजदुरका लागि हिजोदेखि सङ्गठित रूपमा, होइन, चाहे त्यो सङ्घर्षको मैदानबाट होस्, उहाँहरूका हक र अधिकारका लागि लड्ने एउटा, होइन, सिपाही हो। त्यसो हुँदा देशलाई समृद्धिको यात्रामा लान पर्छ भनेर दिनरात आर्थिक क्रान्ति अब यो देशलाई जरुरी छ, अब यो आर्थिक क्रान्ति कसरी गर्ने भन्ने कुराको अभियान चलाउने एउटा अभियन्ता पनि हो। त्यसो हुँदा हाम्रो हिजोको पृष्ठभूमि जो व्यवस्था बदल्ने पृष्ठभूमिमा हामी थियौँ भने आज देशको अवस्था बदल्ने पृष्ठभूमिमा हामी छौँ। त्यसो हुँदा अब जनताले आँखा मन पराइदिनु भएको छ। हामी प्रत्येक घर दैलोमा जाँदा सबैले हामीलाई आशीर्वाद दिनुभएको छ। अब नयाँ शक्तिको रूपमा हामी, वैकल्पिक शक्तिको रूपमा हामी स्थापित गराउँदैछौँ प्रलोपालाई। जनताको अपार माया छ, हाम्रा अभियानहरू चलेका छन्, हामीलाई कुनै सुरक्षा चाहिएको छैन, हामी कुनै तामझाम गरेका पनि छैनौँ, हामीसँग त्यो तामझाम गर्ने हामीसँग पैसा पनि छैन। किन त भन्दा हामी कुनै दलाल होइन, कुनै तस्कर होइन, हामी कुनै भ्रष्टाचारी होइन, हैन। निरन्तर यसका विरुद्ध खबरदारी गर्दै निरन्तर अभियान चलाउने एउटा अभियन्ता पनि हो। त्यसो हुँदा आम जेनजी भाइ बहिनीहरू, आम जनसमुदायहरू, आम सुकुम्बासी मजदुर साथीहरू, आम सबै चाहिँ हेपिएका, चेपिएका, दबिएका, अन्याय अत्याचारमा परेका जति पनि समुदायहरू हुनुहुन्छ उहाँहरूको अपार माया छ। किन भन्दा
भनेको यो चुनाव प्रचारमा जाँदै गर्दाखेरि चाहिँ जित्छु जस्तो लाग्छ आफूलाई?
होइन, मैले अब म जित्छु नै, मलाई यो जुन माया दिनुभएको छ जनताले, जुन आशीर्वाद दिनुभएको छ जेनजी भाइ बहिनीहरूले, बुवा आमाहरूले, होइन, जति पनि हाम्रा चाहिँ श्रमजीवी सर्वहारा वर्गका चाहिँ हाम्रा साथीहरूले, होइन, उहाँहरूको आशीर्वादले त मैले चुनाव जितिसकेँ, होइन। अब अरू कुरा त भोलि निर्वाचन पछि
जस्तै तपाईँ उठेकै क्षेत्रमा चाहिँ तपाईँले वैकल्पिक शक्ति भन्नुभयो, अर्को वैकल्पिक शक्ति पनि त्यहाँ देखिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राजसभाका चाहिँ सभापति रवि लामिछाने, रवि लामिछानेलाई त चितवन 2 मा टीका लगाइदिने हुन्छ भन्छन् नि त। यही भिडमा तपाईँ नै उम्मेदवार हो फेरि।
होइन, ठिक छ, त्यो लगाइदिए हुन्छ भन्नेहरूको उहाँहरूको कुरा हो, होइन। सबैले आफ्नो मत राख्न पाउनुहुन्छ, सबैले आफ्नालाई माया गर्न पाउनुहुन्छ। म पनि यही मैदानमा छु, होइन, यही क्षेत्रको चाहिँ यही क्षेत्र नम्बर 2 को भूगोलको छोरो, होइन। त्यसो हुँदा मलाई पनि सबै जनताले चिन्नुहुन्छ। हिजो रवि लामिछानेजीलाई पनि यो भूगोलमा, होइन, अप्रत्यक्ष होस् या प्रत्यक्ष होस्, उहाँ जतिको मान्छे चाहिन्छ भनेर हामीले पनि साथ दिएको हो। तर आज परिस्थिति हामी पनि चाहिँ त्यो मैदानमा आउनुपर्ने छ, होइन। आवश्यकता, हाम्रो क्षेत्रको आवश्यकता, होइन, हाम्रा क्षेत्रका चाहिँ आम जनसमुदायहरूको माग, होइन, हाम्रा क्षेत्रका जेनजी भाइ बहिनीहरूको माग, होइन, यो उहाँहरूकै मागको कारणले गर्दा यो मेरो उम्मेदवारी हो। त्यसो हुँदा आम जनसमुदायहरूले मलाई चिन्नु भएको छ। मलाई राति 12 बजे उहाँहरूले बोलाउनु भयो भने पनि म राति दौडेर पनि उहाँहरू कहाँ पुग्ने त्यो जनताको सेवक हो, त्यो समाजसेवी हो, त्यो अभियन्ता हो। उहाँहरूलाई थाहा छ, उहाँहरूले मलाई राम्रोसँग चिन्नु भएको छ, होइन। त्यसो हुँदा उहाँहरूले मलाई यसपालि न्याय गर्नुहुन्छ, होइन, उहाँहरूले मलाई न्याय गर्नुहुन्छ र जनताले जुन मत दिनुहुन्छ, होइन, त्यो मतप्रति म खुसी हुनेछु, म आभारी हुनेछु, होइन। त्यसो हुँदा मलाई कसैप्रति पनि, होइन, आग्रह पूर्वाग्रह छैन, होइन।
तपाईँको पार्टी नयाँ हो अहिले चुनावमा होमिँदै गर्दाखेरि, खास भोटर कति छन् तपाईँको चितवन 2 मा र तपाईँले यो खालको दाबी गरिरहनु भएको छ, जित्ने जस्तै दाबी गरिरहनु भएको छ कि?
होइन, अब यस्तो छ, अब मैले तपाईँलाई के भन्नुपर्छ भन्दा भर्खरै आज 86 दिन भयो पार्टी बनेको। अब सङ्गठनका हिसाबले केही हाम्रा ठाउँहरूमा सङ्गठन बनेका छैनन्, तपाईँले यहाँनिर सोध्दै हुनुहुन्छ। तर हामी जो प्रगतिशील अभियान चलायौँ, स्वतन्त्र जति बेला हामी थियौँ विद्रोह गरेर, त्यसपछि हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी यो चुनावमा जानका लागि बनाएका हौँ। बिचको समयमा जो हामीले सबै युवाहरूलाई, सबै जेनजी भाइ बहिनीहरूलाई लिएर भ्रष्टाचारका विरुद्ध, व्यतिथिका विरुद्ध, समाजमा हुने अन्याय अत्याचारका विरुद्ध, होइन, मजदुरमाथि हुने शोषणका विरुद्ध निरन्तर हामीले आवाज उठायौँ र हामीले थुप्रै ठाउँमा यी इस्युजहरूलाई उठाएर उहाँहरूलाई अधिकार दिलाउने काम गरेका छौँ। त्यहाँ हुँदा त्यो हुँदा सबै खाले त्यो अभियानमा जोडिएका सबै विचार आस्थासँग जोडिएका भाइ बहिनीहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले मलाई अहिले पनि साथ सहयोग दिनुहुन्छ। म अहिले आफ्नो चाहिँ एउटा जे छ आफ्नो क्षमताले म जसरी अभियान चलाइराखेको छु घर दैलो, म जहाँबाट अभियान सुरु गरेको छु त्यहीँबाट चाहिँ जेनजी भाइ बहिनीहरूले साथ दिनुभएको छ, मसँगै हिँड्नु भएको छ, होइन, मलाई सपोर्ट गर्नुभएको छ, है, मलाई सकेको सहयोग दिनुभएको छ, त्यहाँ बुवा आमाहरूले आशीर्वाद दिनुभएको छ। म जहाँ जहाँ पुगेको छु उहाँहरूले मलाई भित्रैबाट स्वागत गर्नुभएको छ।
त्यो स्वागत, त्यो आशीर्वाद, त्यो साथ सहयोग तपाईँलाई मात्रै होला र?
होइन, अब आमा हो, आमा बुवाले अब आएका छोराहरूलाई दिनुहुन्छ निश्चय पनि, होइन, तर त्यो मेरो लागि त ठुलो कुरा हो।
किन भन्दा म आज आफ्नो आधा जीवन यो सामाजिक क्रियामा आफ्नो आधा जीवन बिताउँदा त्यो ठाउँसम्म पुग्नका लागि निरन्तर सङ्घर्ष त्यो आफ्नो वर्गको लागि गरिरहने एउटा सिपाही हैन, आज म त्यहाँ त्यो ठाउँमा पुगेर उहाँहरूको घर दैलोमा हैन म मत माग्न पुग्दै गर्दा उहाँहरूले मलाई आशीर्वाद दिँदै गर्दा हैन, त्यो मेरो लागि त साँच्चै नै म आफैले चाहिँ यति महसुस गरेँ कि जित त मेरो यहाँबाट सुरु भइसक्यो हैन। किन आशीर्वाद, त्यो माया ममता हैन, त्यो स्नेह है। अब साँच्चै भन्नुहुन्छ भने यही पर्चा छाप्नको लागि पनि हैन हाम्रा भाइ बहिनीहरूले आफ्नो खाजा नास्ताको पैसा काटेर यहाँ मलाई सहयोग गर्नुभएको छ 5-10 रुपियाँ गरेर। मैले मेरो उम्मेदवारी दर्ता गराउन जाँदा पनि है अब हाम्रा सुकुम्बासी मजदुर साथीहरूले 10-20 रुपियाँ 50 रुपियाँ गरेर मैले त्यहाँ 7-8 हजार रुपियाँ चाहिँ उहाँहरूले जम्मा गरेर दिनुभयो है। नपुगेको पैसा त्यहाँ अरू मेरा साथीहरूले हालिदिनु भयो। भने यो अपार माया त्यसै भएको छैन, उहाँहरूकै चाहिँ आवश्यकताले हैन एउटा जनताको सेवक भोलि सदनमा हाम्रा चाहिँ आवाजहरू उठाउनको लागि जानुपर्छ, पुग्नुपर्छ भनेर हाम्रा चाहिँ जेनजी भाइ बहिनीहरूले, आजको युवा पुस्ताले, आम श्रमजीवी सर्वहारा मजदुर चाहिँ वर्गले हैन, आम 2 नम्बर क्षेत्रका मतदाताहरूले जुन खालको चाहिँ माया मलाई दिनुभयो, जुन खालको हौसला दिनुभयो र अहिले घर दैलोमा जुन खालको चाहिँ अपार आशीर्वाद दिनुभएको छ, मलाई लाग्छ मेरो जीवनको हैन, मैले अघिल्लो श्रृङ्खलामा मैले मेरो जीवनमा जे जति जनता र देशको लागि गरेँ त्यहाँ नभएको खुसीको क्षण हैन, त्यो हिजो हामीले देखेका सपनाहरू अलपत्र भइरहँदाखेरि दुखी भइरहेको यो मेरो मन आज म जनताको बिचमा जाँदा उहाँहरूले दिएका सान्त्वना, उहाँहरूले गरेको माया, उहाँहरूको सद्भावले म एकदमै उत्साहित र एकदमै खुसी छु र म आफैले चाहिँ एउटा इतिहास अब रच्छु भन्ने मलाई लाग्छ।
अहिले तपाईँ चाहिँ चितवन 2 को चाहिँ ठाउँ ठाउँमा पुगिसक्नु भएको छ उम्मेदवारी पछि। जनताको समस्या के छ? जनताले कस्ता प्रश्न गरेका छन् तपाईँलाई?
अब जनताले धेरै ठुलो कुरा पनि गर्नुभएको छैन।
जहाँ
एउटा त देशलाई निकास दिने कुरा त भइगयो, त्यो त हामीले दिनै पर्छ हैन। त्यो अब धेरै ठाउँमा हामी पुग्दाखेरि जस्तो वडा नम्बर 3 मा हामी घर दैलो गऱ्यौँ, साना साना विकास निर्माणसँग जोडिएका यो नाला पुरिएको छ, यो नाला खोलिदिँदैन वडाले, महानगरले हेर्दैन
वडा नम्बर 3 भनेको भरतपुर, कालिका, इच्छाकामना कुनको
होइन, भरतपुर महानगरपालिकाको वडा नम्बर 3 न्यु रोडदेखि तल होइन, त्यहाँको आमाहरूले चाहिँ बुवाहरूले मलाई त्यो कुरा राख्नुभयो होइन। अनि मैले उहाँहरूलाई भने म यहाँको वडा अध्यक्षलाई फोन गर्छु, कुरा गर्छु तपाईँहरूकै अगाडि भने, होइन एकचोटि हामी नै भन्छौँ, भएन भने चाहिँ हामी बोलाउँछौँ तपाईँलाई भन्नुभयो, नम्बर पनि मैले दिएँ। त यस्ता विकास निर्माणका कुराहरू, बाटाघाटाका कुराहरू होइन, अनि विशेष त सामाजिक विभेदका कुराहरू छन् होइन। अब यहाँ वर्गीय रूपमा चाहिँ दमनका कुराहरू, समाजमा हुने विभेदका कुराहरू यसरी आइराखेका छन्। अब सुकुम्बासीका, विशेष गरी सुकुम्बासीको समस्या होइन, विशेष गरी सुकुम्बासीको यो नापीपछिको लाल पूर्जा जुन जहिले पनि यो गाँठो जहाँ अड्किन्छ होइन, मान्छेसँग त्यो निस्साको चाहिँ आयोगै पछि चाहिँ कागजका टुक्रा चाहिँ जम्मा भाका भाइ छन् होइन। अब तर चाहिँ त्यो तपाईँको लाल पूर्जाको प्रक्रियामा किन पुग्दैन त भन्दा त्यहाँ श्रमजीवी सर्वहारा सुकुम्बासी अव्यवस्थितको प्रतिनिधित्व छैन, त्यो वर्गको प्रतिनिधित्व छैन, कहिले पनि भएन क्या। हामीले निरन्तर त्यसको आवाज त उठायौँ, तर हिजोका चाहिँ भनिएका चाहिँ ठुला होइन दलहरू होइन, अब ठुला मानसिकता बोकेका हाम्रा ठुला ठुला चाहिँ नेताहरूको मानसिकतामा बुझाइमा त्यो कुरा कहिले आएन। एउटा चाहिँ सुकुम्बासीको चाहिँ आयोगमा चाहिँ अध्यक्ष हेर्नु न को हुन्छ, त्यहाँ सुकुम्बासी त निश्चय पनि हुन्न, हामी देख्छौँ। जिल्लाको आयोग हेर्नुहोस् होइन, त्यहाँ सुकुम्बासीको प्रतिनिधित्व हुँदैन। जबसम्म सुकुम्बासीको प्रतिनिधित्व हुँदैन तबसम्म चाहिँ त्यो पीडा होइन, त्यो अव्यवस्थितको प्रतिनिधित्व हुँदैन, त्यो पीडा उसले बोध गर्न सक्दैन र त्यसले त्यो अनुसारको नियम कानुन बनाएर क्विक डिसिजन गरेर तपाईँको लाल पूर्जा वितरणको प्रक्रियामा लान सक्दैन। त्यसो हुँदा त्यहाँ सदनमा जानका लागि पनि अपार 2 नम्बर क्षेत्रका सुकुम्बासी भूमिहीन अव्यवस्थित साथीहरूको ठुलो चाहिँ उहाँहरूको चाहिँ जनसमुदायको मलाई माया छ।
भनेको यो चुनावी बेलामा चाहिँ उम्मेदवारहरूले सुकुम्बासी अथवा यो लाल पूर्जा नभएकै एजेन्डा बनाउँछन् भन्थ्यो, तपाईँको पनि सुरु भएछ होइन?
होइन, मेरो सुरु भएछ होइन, म त विगत लामो समयदेखि यही सुकुम्बासी आन्दोलनबाट आएको एउटा सिपाही हो।
किन बन्न सकेको छैन त लाल पूर्जा? यो बताइदिनुहोस् न त।
त्यही त मैले भने नि, मैले यो किन बन्न सकिरहेको छैन भन्दा सत्ता हाम्रो वर्गको हातमा छैन, हैन? सत्ता दलालहरूको हातमा छ, दलाल पुँजीपतिहरूको हातमा छ। अब यो दलाल पुँजीपतिले भनेअनुसारको त्यहाँ चिज हाम्रो चाहिँ वर्गले पुर्याउन सक्दैन। त्यसो हुँदा सत्ता जति बेला हाम्रो वर्गसँग हुन्छ, सत्ता जति बेला भुइँ मान्छेसँग हुन्छ, सत्ता जति बेला दबिएका हेपिएका चाहिँ अन्याय अत्याचारमा परेको चाहिँ समुदायसँग हुन्छ, त्यति बेला यो समाधान हुन्छ, नत्र यिनले गर्दैनन्। यो कुरा चाहिँ पक्का हो, हैन? तपाईँले विगत लामो, तपाईँ चाहिँ एकजना वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, तपाईँले लामो समयदेखि हेर्नुहोस् त, जति बेलादेखि नेपालमा आयोग बन्यो त्यहाँदेखि यहाँसम्मको इतिहास हेर्नुहोस्, हैन? त्यसो हुँदा हो, हिजो वर्गीय रूपमा चाहिँ हाम्रो चाहिँ आम श्रमजीवी सर्वहारा वर्गको हातमा सत्ता आयो कि भनेर हामीले चाहिँ त्यो अनुभूति गर्ने ठाउँमा पुग्यौँ कि भन्ने हामीलाई लागेको थियो। तर वास्तवमा त्यो पनि त के भयो त भन्दा आखिरी दलाल पुँजीपतिले त्यसलाई हाइजेक गर्यो, त्यो सत्ता हाम्रो वर्गको हातमा रहेन, हैन?
हिजो त्यहाँ बसुन्जेल त्यही ठिक थियो, अहिले त्यहाँबाट चाहिँ विद्रोह गरेपछि त्यो दलाल पुँजीपति भयो, हाइज्याक भयो होइन। अब
होइन, मैले फेरि यहाँ कुनै व्यक्ति र कुनै पार्टीलाई इङ्गित गर्ने भन्दा पनि मान्छेले बुझ्ने कसरी भन्ने कुरा हो। मैले जहिले पनि ठिकलाई ठिक, बेठिकलाई बेठिक भने, होइन?
त्यही बुझेर प्रश्न गरेको मैले।
मैले भने नि, मैले कसैप्रति पनि आग्रह पूर्वाग्रह राखिनँ जीवनमा। मैले जहिले पनि सिधा कुरा, मलाई कसैप्रति चाहिँ चित्त बुझेन भने मलाई यो तपाईँको कुरा चित्त बुझेन भन्ने मान्छे हुँ। मैले सहीलाई सही, गलतलाई गलत भन्दै आएँ। ठिकलाई ठिक भन्छु म, बेठिकलाई बेठिक भन्छु म। त्यसो हुँदा जहाँ बेठिक भयो, हिजो जहाँ थियौँ त्यहाँ पनि निरन्तर आवाज उठाउँदै आएकै हुँ, होइन? त्यो आवाज उठाउन जब चाहिँ बन्द गरियो, आवाज उठाउनलाई जब चाहिँ त्यहाँ रोकियो, होइन, त्यसपछि हामीले त्यो जनताको आवाजलाई रोक्ने कुरा त कसले छेक्न सक्छ र? त्यसो हुँदा जनताले भने, होइन, आजको युवा पुस्ताले भने, हामीले विद्रोह गऱ्यौँ। उहाँहरूकै चाहिँ साथ सहयोगले आज उम्मेदवार बन, जनतालाई आवश्यक छ भन्नुभयो, होइन? आजको युवा पुस्ताले भन्यो, हामी उम्मेदवार बन्यौँ। जनताको घर दैलोमा सम्म आइपुग्दा उहाँहरूकै साथ सहयोगले, होइन, जे जति हामी चाहिँ अहिले अभियानको क्रममा लागेका छौँ।
तपाईँले चितवनको भरतपुरको त अलिअलि केही समस्या भन्नुभयो, अब भरतपुर मात्रै होइन, कालिका छ, इच्छा कामना छ। कालिका इच्छा कामनाको समस्या के छ?
अब यस्तो छ, कालिकाको पनि अहिले जनताको मूलभूत समस्या भने जस्तो त्यहाँको 52 बिघाको समस्या, जमिनकै समस्या, हेर्नुहोस् है। अब अधिकांश तपाईँको हाम्रो पहाडी क्षेत्रको समस्या एउटा बाटोघाटो भइहाल्यो, होइन, अर्को खानेपानी आइहाल्छ, अब अर्को बेरोजगारी छँदैछ, होइन। अब तपाईँको चाहिँ अब सबैभन्दा ठुलो समस्या के हो भन्दा जग्गाको स्वामित्व छैन। इच्छा कामनाको हकमा पनि त्यही हो। भरतपुर महानगरपालिकाभित्रका अधिकांश तपाईँको चाहिँ जहाँ सुकुम्बासी बेल्ट तपाईँको वडा नम्बर 29, वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3 मा पनि छन्, वडा नम्बर 4 मा छन्, 5 मा छन्, 6 मा छन्, होइन। यो 2 नम्बर क्षेत्रको चाहिँ वडा नम्बर 12 मा छन्, सुकुम्बासी 10 मा छन्, 11 मा छन्। लगभग लगभग महानगरपालिकाभित्रको 10वटा 2 नम्बर क्षेत्रका 10वटा वडाभित्र नै भूमिहीन, अव्यवस्थित र सुकुम्बासीका समस्या छन्। त्यसो हुँदा सबै आम जनसमुदायको एउटै पीडा, सिङ्गो क्षेत्र नम्बर 2 को इच्छा कामना कालिका भरतपुर महानगरपालिकाभित्र बस्ने 10वटा वडाभित्रका सिङ्गो समुदायको, सिङ्गो चाहिँ सुकुम्बासी समुदायहरूको एउटै समस्या लालपूर्जाको समस्या। अब यो लालपूर्जा अघि मैले भनिसकेँ, जति बेला यो वर्गको हातमा सत्ता आउँछ त्यति बेला मात्रै सत्यको जित हुन्छ। यो वर्गले न्याय पायो भने बल्ल त्यो सहीको जित हुन्छ भन्ने बुझाइबाट अहिले हामी जनतालाई सुसज्जित पनि गरिराखेका छौँ, जनतालाई बुझाइराखेका छौँ, आँखा खोल्न लगाइराखेका छौँ।
तर जनताले बुझिसकेका छन्, फेरि कसैले पनि यो काम गर्न सक्दैन भन्ने भएको छ क्या अहिले।
होइन, जनताले काम गर्न सक्दैनन् भन्ने त उहाँहरूलाई भएको छैन, किन पुरानाहरूबाट त यो सम्भव छैन, उहाँहरूले टेस्ट गरिसक्नु भएको छ। अहिले जुन खालको सुकुम्बासी बस्तीमा मलाई अपार माया, हिजो 11 नम्बर वडामा थिएँ म गणेशथानमा, म केबी लाइनदेखि गणेशथान हुँदै गणेशथानबाट गोर्खाली टोल हिँडेरै सबैको घरमा म पुगेको छु। उहाँहरूको व्यथा कथा एउटै छ, तर उहाँहरूले मलाई विश्वास पनि गर्नुभएको छ र अपार माया पनि गर्नुभएको छ। किन भन्दा हिजो सुकुम्बासी आन्दोलनमा यहाँसम्म पनि उहाँहरूलाई ल्याउनका लागि जति हामीले सङ्घर्ष गऱ्यौँ त्यो सङ्घर्षको मैदानमा म पनि अग्रमोर्चामा थिएँ, जो उहाँहरूले प्रत्यक्ष देख्नुभएको छ, जसका कारणले गर्दा यो अभियन्तालाई, यो चाहिँ प्रतिनिधिलाई हामीले साथ दिनुपर्छ। उहाँ ठिक हुनुहुन्छ, उहाँ सहीको बाटो चाहिँ अन्यायमा परेको समुदायलाई न्याय दिनका लागि उहाँले आधा जीवन यहाँ बिताउनु भयो। यो बल्ल बल्ल उहाँले मौका पाउनु भएको छ, यो मौकालाई हामीले गुमाउनु हुन्न भनेर उहाँहरू पनि सचेत हुनुभएको छ। अपार माया छ उहाँहरूको
जस्तै तपाईँको घोषणापत्रमा चाहिँ जनजाति सीमान्तकृत लोपोन्मुख समुदायको लागि चाहिँ माथि उठाउन केही काम गर्ने भन्ने कुराहरू उठ्छ। यहाँ जनजाति लोपोन्मुख समुदाय पनि छ तपाईँको क्षेत्रमा, के कार्यक्रम ल्याउँदा उचित होला, के गर्ने उनीहरूलाई?
एकदमै। अब
उनीहरूको समस्या धेरै छ कि बत्ती बाल्न पाएका छैनन् इच्छा कामनाका डाँडा काँडामा अहिले मान्छेहरूले।
यहाँ सुन्नु न, यहाँ तपाईँले यति मार्मिक कुरा गर्नुभएको छ, मैले तपाईँले सोध्नु होला भनेर मैले यो अघिल्लो श्रृङ्खलामा मैले भनिनँ, किन भन्दा अलिकति चाहिँ पत्रकारज्यूहरूले पनि, किन तपाईँहरू पनि यो देशको चौथो अङ्ग हो, जनतालाई ती कुराहरू खोलिदिन पर्छ। सम्बन्धित चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरूका बिचमा तपाईँहरूले पनि कतिपय आफ्नो रचनात्मक सृजनात्मक भूमिका खेल्नु भएको छ। म त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब विगतका दिनहरूमा, विगतका समयमा सबै चिच्याए कराए, म यो गर्छु, म त्यो गर्छु, म यो गर्छु, म यहाँ गर्छु, तर वास्तवमा चाहिँ जनताको पीडा कहाँ छ भन्ने कुरा या त जनताको घर दैलोमा जानेलाई थाहा छ, प्रत्येक जनताका ठोकिनेलाई, या यो देशको चौथो अङ्ग जो साँच्चै नै पत्रकारिताको धर्म निर्वाह गर्न चाहिँ ऊ उद्धत रहेर होइन त्यसलाई ग्रहण गरेर हिँडेको छ नि, त्यसले मात्रै पुरा गर्न सक्छ। त्यसो हुँदा आज सुकुम्बासीलाई देखाएर, सीमान्तकृत समुदायलाई, चेपाङ समुदायलाई देखाएर होइन रोटी सेकेर खानेहरू, ती भुइँ मान्छेहरूको प्रतिनिधित्व गर्छु भनेर होइन निरन्तर तपाईँको चाहिँ निर्वाचित भएर जाने हाम्रा चाहिँ साथीहरू है, कहाँ हुनुहुन्छ तपाईँहरू? है, आँखा खोल्नुहोस् तपाईँहरूले पनि। जनताले तपाईँहरूलाई खोजेका छन्, जनताले तपाईँहरूलाई त्यो ठाउँमा पुर्याइसकेपछि जनताले खोजेका छन्, त्यो कुरा आज यो देशको चौथो अङ्गले खोजिदिइराखेका छ। त्यो साथ तपाईँहरूलाई दिएको छ, त्यहाँ पुग्न पनि पर्दैन। बस तपाईँहरूले मलम लगाइदिन सक्ने बेलामा त लगाइदिनु पर्थ्यो नि त। आज त्यो मलम तपाईँहरूले लाउन नसक्दा होइन, आज तिनै जनताको आवाज बनेर यो प्रकाश बहादुर पाण्डे मैदानमा आउनु परेको छ।
जस्तै तपाईँको घोषणापत्र मैले सरसर्ती हेर्दाखेरि शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्यको जिम्मा सरकारले लिनुपर्छ भन्ने कुराहरू त जोडिएको रहेछ। चितवन एक हिसाबले पर्यटकीय क्षेत्र पनि हो क्या, त्यो पर्यटकको विषय चाहिँ किन घोषणापत्रमा आएन?
होइन, पर्यटकको विषय घोषणापत्रमा नआएको होइन, त्यहाँ कतिपय छापिँदाखेरि कुरा त्यहाँ एक दुईवटा छुट्याएको छ भन्दै हुनुहुन्थ्यो। यो पनि फेरि कसैले स्पोन्सर गर्नुभएको होइन, ल्याउनु भयो होइन, अब कसैले सहयोग गर्नुभयो, हामीलाई साथ दिनुभएको छ सबैले। अनि त्यो अब यो हाम्रो प्रलोपाको जुन घोषणापत्र छ होइन, प्रलोपाको घोषणापत्रमा प्रष्ट हामीले चाहिँ रोडम्याप बनाएका छौँ। देशलाई 5 वर्षमा कहाँ पुर्याउने, देशको आन्तरिक पर्यटनलाई कसरी चाहिँ प्रवर्धन गर्ने, त्यो आन्तरिक पर्यटनको मूल पूर्वाधार चाहिँ के हुन सक्छ भनेर त्यसलाई हामीले विस्तारमा राखेका छौँ।
त्यो घोषणापत्र हेरेर पत्याउने हो भने त यो घोषणापत्रले देश बनिसक्नु पर्थ्यो क्या।
होइन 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 हो, अब सिधा पोइन्टमा आउनुभयो नि तपाईँ। त्यही भएर हामीले जसरी हाम्रो 2 नम्बर क्षेत्रको पर्यटन पूर्वाधारका लागि जसरी 29 नम्बरमा चाहिँ हामीले होमस्टेहरू विस्तार गऱ्यौँ, एउटा नजिकको चाहिँ गन्तव्य बनोस् भनेर त्यहाँ पनि म निरन्तर लागेँ, साथीहरूलाई सहयोग गरेँ। त्यहाँ हिजो स्थानीय सत्तासँग जोडिएर समाजका हरेक विकास निर्माणहरूका क्रममा हामीले आन्तरिक पर्यटन प्रवर्धनका लागि भनेर भ्यू टावरहरू निर्माण गर्न भूमिका खेल्यौँ। हामीले त्यहाँसम्म पुग्ने बाटाघाटाहरू निर्माण गर्नका लागि भूमिका खेल्यौँ होइन। हामी निरन्तर त्यो चाहिँ जनतालाई चाहिँ यसो गएर शान्त हुने ठाउँ कहाँ होला त खोज्दै होइन, यसो मान्छे पनि त अलिकति फ्रेस हुन चाहन्छ, अलि एकान्त खोज्छ, त्यस्ता गन्तव्यहरूको पनि खोजी गर्दै हामीले त्यसलाई चलायमान गराउनको लागि आज चौकी डाँडामा होइन दिनको चाहिँ 100-200 जना मान्छेहरू पुग्नुहुन्छ। म त्यहीँको बासिन्दा होइन, निरन्तर त्यो 29 नम्बरको लागि कति हामीले गऱ्यौँ भन्ने कुरा होइन, त्यहाँ हिजोका चाहिँ विगतका इतिहासहरू खोज्नुभयो भने होइन, हेर्नुभयो भने सबै कुरा आइहाल्छ
तपाईँले भुइँ मान्छे भनिरहनु भएको थियो नि, खासै भुइँ मान्छे भने चाहिँ कसरी आफूलाई त्यहाँ परिचित गराउँदै हुनुहुन्छ, यो पनि बताइदिनुहोस् न।
होइन। यस्तो छ, भुइँ मान्छे भनेको के हो भन्दा पहिलो कुरा त यो आफूलाई नैतिक हिसाबले हैन, आफ्नो चरित्रलाई जोगाउनको लागि हैन, दलालहरूका विरुद्ध, भ्रष्टाचारीहरूका विरुद्ध, कमिसनखोरका विरुद्ध, यो कुशासन खलबल्याउने जुन खालका तत्त्वहरू छन् नि, यिनीहरूका विरुद्ध निरन्तर जो आवाज उठाइरहन्छ सडकबाट, चाहे आम समुदायको साथ होस् या नहोस्। अब जो तपाईँको चाहिँ फुटपाथमा बसेर चाहिँ मकै पोल्ने, जो चाहिँ सामान्य चाहिँ नाङ्लोमा बसेर चाहिँ तपाईँको चाहिँ फलफुल बेच्ने हैन, तिनीहरूलाई खेद्न जाँदा तिनीहरूको प्रतिकार गरेर तिनीहरूको रक्षा गर्ने हैन, त्यो मजदुर, त्यो सुकुम्बासी, त्यो दबिएको भुइँमान्छे हैन, त्यो अन्याय अत्याचारका विरुद्ध बोल्ने हैन, जनताकै बिचमा बसेर त्यही सडकमा बसेर बोल्ने हैन, त्यो भएको हुनाले हामी त्यो भुइँमान्छेका कुरा गर्दैछौँ हैन।
जस्तै अब चुनाव जित्नु भयो भने त भुइँ मान्छे भन्दै तपाईँ पनि अब जनताकोमा पुगेको पुगै गर्नु होला, त्यो जानु होला आफ्नो ठाउँमा छ। चुनाव जित्नु भएन भने चाहिँ कहाँ खोज्ने हो यो भुइँ मान्छेलाई
भुइँमान्छे त भुइँमै छ त, जनताकै बिचमा छ, हिजोदेखि आजसम्म छ भने झन् यत्रो मौका चाहिँ अपार जनताले मौका दिएको ठाउँमा, जेनजी भाइ बहिनीहरूले साथ दिएको ठाउँमा, अपार श्रमजीवी सर्वहारा सुकुम्बासी किसान मजदुरले साथ दिएको ठाउँमा हैन, म त त्यसै पनि खुसी छु नि हैन। म त्यसै पनि उहाँहरूको घर दैलोमा ठोकिरहने मान्छे हैन, अब त म झन् धेरै ठोकिने भएँ।
भनेको सो घोषणा गर्नुभयो चुनाव जितेको।
हो हैन, अब घोषणा त मैले गरेँ हैन, मैले जित्छु भने, तर मैले फेरि के पनि भने भन्दा जनताले जुन आशीर्वाद दिनुभएको छ, जेनजी भाइ बहिनीहरूको जो अपार माया छ, उहाँहरूले मलाई न्याय गर्नुहुनेछ हैन। जित त मेरो त्यसै पनि भयो, किन भन्दा म यो ठाउँसम्म आउनु नै मेरो जित हो है, म भुइँ मान्छेको जित हो हैन, हामी त्यो समुदायको जित हो, त्यो वर्गको जित हो हैन, ती भाइ बहिनीहरूको आवाजको जित हो
अहिले यो चुनावमा उठ्दै गर्दा वर्गको कुरा उठाउने, घोषणापत्रमा राम्रा राम्रा एजेन्डाहरू लिएर आउने, घोषणापत्र झट्ट हेर्दा क्रान्तिकारी जस्तो देखिन्छ, भोलि चुनाव जितेपछि सत्तामा पुगेपछि सम्झौतामुखी हुने हो कि भन्ने कुरा पनि उठ्छ कि।
हैन। सम्झौता चाहिँ तपाईँको यो चुनाव जित्नकै लागि सम्झौता गरेर आएको भए चाहिँ आउनेहरूले गर्ने सम्झौता हो। हामी त उहाँहरूकै प्रतिनिधित्व, मैले अघि भनिसकेँ, त्यो धरौटी बुझाउँदा पनि 5-5 रुपियाँ 10-10 रुपियाँ मलाई सहयोग गर्नुभएको छ। त्यसो हुँदाखेरि त्यहाँ त्यो चिज जोडिँदैन। किन जोडिँदैन भन्दा हामी दलाल होइनौँ हैन, हामी भ्रष्टाचार गर्दैनौँ, जे हो जनताको बिचमा लान्छौँ। जनताले जे सल्लाह सुझाव दिनुहुन्छ, जेनजी भाइ बहिनीहरूले जे सल्लाह सुझाव दिनुहुन्छ, अबको देशको पुनर्निर्माणको प्रक्रियामा हामी अगाडि बढ्छौँ हैन। कहाँसम्म पुर्याउने त आर्थिक समृद्धिको यात्रा कहाँसम्म पुर्याउने, देशको आर्थिक मेरुदण्ड केलाई बनाउने, अब हामी बहसको विषय बनाउँछौँ। किन भन्दा अब यसरी नै जाने हो भने त देश त खाली हुने भयो, युवाहरूको अवस्था यहाँ रहने भएन। त्यसो हुँदा अब यो जति छन् तिनलाई अब एक ठाउँमा चाहिँ तपाईँको गोलमेज सम्मेलन गरेर भए पनि अब के हो त देशको खाका, के हो त देशको आर्थिक समृद्धिको खाका के हो त, अब हाम्रो युवाहरूको मेन पावर के के हो त, अब यो मेन पावरलाई कहाँ कहाँ युटिलाइज गर्ने हो त, कसरी हो त हामी अब समृद्धिको यात्रामा जाने भन्ने अब त्यो बहस म चाँडै नै चलाउँदैछु। त्यति बेला फेरि तपाईँ हाम्रो भेटघाट भइहाल्छ।
जस्तै चितवन 2 मा तपाईँको उम्मेदवारी छ प्रलोपाबाट, अरू थुप्रै पार्टीबाट पनि उम्मेदवारी छ, सबै पार्टीबाट छ, स्वतन्त्र उम्मेदवारी छ होला। आफ्ना प्रतिस्पर्धीहरूलाई तपाईँले कसरी लिनु भएको छ? अब जित्छु भनेर दाबी गर्दै गर्दाखेरि कति मतान्तरले जित्नु होला? अब यसअघि फेरि 50-55 हजारले जितेका उम्मेदवार पनि यही क्षेत्रमा छन्, त्यो एनालाइज गर्दाखेरि कति मतान्तरले जित्नु होला? अन्तिममा छोटकरीमा राखिदिनुहोस्।
यस्तो छ, अब जनताको मलाई अपार माया छ हैन, सबै अब मैले यहाँ भने नि, म यहाँ भन्दैछु तपाईँलाई, यो मायासँगै जोडिन्छ क्या भोट पनि, माया नभइकन भोट खस्दैन है, उहाँहरूको हृदयमा नबसिकन त्यो आँखामा छाप लाग्दैन।
मायाको कुरो होइन कि भोटको कुरो गरिरहेको छु मैले अहिले।
त्यसो हुँदा उहाँहरूको हृदयमा बसिया छु, त्यो भोट हाल्ने बेलामा मलाई सम्झिनु भयो भने त्यो आँखा सम्झिनुहुन्छ। यो सम्झिने ठाउँमा उहाँहरूलाई मैले पुऱ्याएको छु हैन, यो सम्झिने ठाउँमा उहाँहरूलाई सचेत गराएको छु। त्यसो हुँदा मैले अरू उम्मेदवारहरूलाई, मेरा प्रतिद्वन्द्वी साथीहरूलाई प्रतिस्पर्धामा छौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ जनताको बिचमा हैन। जसरी हामी गएका छौँ तपाईँहरू पनि जाने प्रयास गर्नुहोस्, आँट गर्नुहोस्। जनताले हजारौँ प्रश्न सोध्छन्, मलाई पनि सोधेका छन्, घाँटी सुकिया छ मेरो पनि हैन, तर पनि म जनता रिसाए पनि, खुसी भए पनि, जनताले मलाई गाली गरे पनि, माया गरे पनि म तपाईँहरूकै हो भनेर म गएको छु। त्यसो हुँदा जनताबाट भागेर होइन, जनताबाट कटिएर अब कोही पनि नामका लागि त उम्मेदवार भइएला, वास्तवमा त्यो मर्मलाई होइन बुझ्न सकिँदैन। त्यसो हुँदा अब हामी स्वस्थ प्रतिस्पर्धामा छौँ होइन। यही स्वस्थ प्रतिस्पर्धा गर्दै आफ्ना विचारहरू, आफ्ना एजेन्डाहरू जनताको बिचमा म राख्दै गइरहेको छु होइन। उहाँहरू पनि त्यसरी नै जानुभयो होला। त्यसो हुँदा अरू त अब आम जनसमुदायको अब चाहिँ मतको कुरा हो, उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले चाहिँ यसपालि चाहिँ मलाई न्याय गर्नुहुन्छ। त्यो न्याय भनेको आफ्नो मत दिएर, आँखा चुनाव चिन्हमा मत हालेर आफ्नो चाहिँ न्याय उहाँहरूले मलाई दिनुहुनेछ। र सिङ्गो चाहिँ 2 नम्बर क्षेत्रको प्रतिनिधित्व गर्दै म आम श्रमजीवी सर्वहारा वर्गको निम्ति लड्ने कुरा, सदनमा बोल्ने कुरा, टेबल टक गर्ने कुरा, उहाँहरूका निम्ति तुरुन्तै उहाँहरूले पाउने, उहाँहरूले लाल पूर्जा पाउने हो कि के हो उहाँहरूले पाउने, उहाँहरूको व्यवस्थापन गर्ने कुरा, टुङ्ग्याउने कुरा र सँगसँगै तपाईँको जेनजी भाइ बहिनीहरूले जो जेनजी विद्रोहमा उठाएका कुराहरू, उहाँहरूका मुद्दाहरू पनि छन्, उहाँहरूका मुद्दालाई पनि त्यहाँ टेबल टक गर्ने कुरा, यी चाहिँ जो शहीद भएर गए यिनको विषयमा बोल्ने कुरा, त्यो दमनसँग जोडिएका कुरा र अहिले जे जति चाहिँ मुभमेन्ट त्यहाँ जोडिएका छन्, जे भए पनि हाम्रै नेपाली दाजुभाइ हुन्, जे भए पनि हाम्रै भाइ बहिनी हुन्। अब जानेर होस् या नजानेर होस्, कहाँ कहाँ को को के के परे होइन, अब प्रशासनले आफ्नो तरिकाले गिरफ्तारी गरिराखेका छ, त्यसका बारे यहाँ कोही बोल्दैनन्। आमाहरूले त्यो प्रश्न हामीलाई गरिरहनु भएको छ। त्यसो हुँदा जेनजी भाइ बहिनीहरूले पनि त्यो प्रश्न गरेका छन्, हामीलाई मिसयुज गरे, त्यसो हुँदा यो भयो, तर समातेर समातेर लए पनि उहाँहरूको लागि पनि बोलिदिनु पर्यो भन्नुभएको छ। त्यसो हुँदा त्यसको कानुनी निरूपण गर्नका लागि पनि हामी त्यहाँ जानुपर्छ।
कति मत ल्याउनुहुन्छ, कति मतान्तरले भन्ने त भन्नु भएन नि त।
होइन, अब मैले मत ठ्याक्कै यति ल्याउँछु चाहिँ मैले किन भनिनँ भन्ने कुरा छ। मैले भने मलाई जनताको, जेनजी भाइ बहिनीहरूको, मेरो समुदायको होइन, सुकुम्बासीहरूको, मजदुरको, किसानको सबैको मत मलाई आउँछ होइन, उहाँहरूको आशीर्वाद छ है, त्यसो हुँदा म विजयी हुन्छु, मैले यति मात्रै भने।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ सुनिल सर, तपाईँले यो महत्त्वपूर्ण समय जुन जुटाइदिनु भयो त्यसको लागि यो जनताको सेवकको तर्फबाट कालिका एफएमलाई, कालिका एफएमको सम्पूर्ण परिवारलाई म प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट प्रकाश बहादुर पाण्डे हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको चितवन 2 का उम्मेद्वार प्रकाश बहादुर पाण्डे। उहाँसँगको कुराकानीसँगै कार्यक्रम निगरानीको आजको समय सकिएको छ। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।